अहिलेको सरकारले अब नीति तथा कार्यक्रम भनिसक्यो, हामी चाहिँ करमा चाहिँ सुधार गर्छु, व्यापक सुधार गर्छु भनेको छ।
हजुर हजुर।
कुन सेक्टरमा कस्तो किसिमको सुधार जरुरी छ अहिले?
अब यसमा सुधार गर्ने सिलसिलामा चार पाँचवटा कुराहरू हेर्नुपर्ने हुन्छ। पहिलो त नीतिगत कुरा होइन। नीतिगत कुरा भनेको मतलब अघि हामीले कुरा गऱ्यौँ, सबै कर भए पनि पाँचवटा कर भए पनि तिनीहरूको करको भार चाहिँ फरक फरक हुने हुन्छ होइन। यसैले बढी रिलायन्स कमा हुने त भन्दाखेरि जुन करबाट एडिसनल भार बढी हुन्छ त्यसमा चाहिँ त्यसबाट रेभेन्यू धेरै बढाउनु के अरे त्यसमा निर्भर हुनु भएन। जसको चाहिँ एडिसनल कस्ट चाहिँ कम हुन्छ, इकोनोमिक कस्ट कम हुन्छ, त्यस्तो करमाथि भनेको मतलब भिएटीमाथिको रिलायन्स बढाउँदै जाने हुनु पर्यो होइन। त्यस सन्दर्भमा अब भिएटीमा चाहिँ अहिलेको समस्याहरू के के छन् त? जे छुटको समस्याहरू छ भनेदेखि त्यसलाई कसरी रेसनलाइज गर्ने, रिफन्ड सिस्टमलाई कसरी गर्ने, बिलिङ कसरी इम्प्रुभ गर्ने भन्ने भयो। त्यसै गरेर अब अन्तशुल्क सन्दर्भमा अन्तशुल्क भन्ने कर के हो भनेदेखि यो चाहिँ यसरी जनरल रूपमा हजारौँ आइटममा लगाउने कर होइन। यसको प्रिन्सिपल र अन्तर्राष्ट्रिय असल अभ्यास अनुसार हेल्थ हेजार्डस आइटमहरू भयो, इन्भाइरोमेन्टको लागि चाहिँ असर पार्ने, नेगेटिभ असर पार्नेहरू भयो, सोसियल कस्ट जेनेरेट गर्ने भयो, नेगेटिभ एक्सटर्नालिटी क्रिएट गर्ने वस्तुहरू, यस्तो सीमित आइटममा मात्रै लाउने कर हो अन्तशुल्क।
अन्तशुल्क हाम्रो त सबभन्दा बढी गाडीमा लाग्छ,
हामीले कहाँ चाहिँ हजारौँ हरेक आइटममा चाहिँ लगाइराखेको छ भनेपछि जस्तै हामीले पहिलो चरणको कर सुधार हुँदाखेरि त्यसमा चाहिँ जम्मा 11वटा आइटममा सीमित गरेको थियो, अरू सबैमा खारेज थियो।
अनि पछि थपिँदै गएको।
पछि थपेको देखि लाइबेरियामा म त्यहाँ जाँदाखेरि 2018मा त्यहाँ 57वटा आइटममा अन्तशुल्क लागेको थियो। मैले त्यो ऐन हेरेँ, ऐन हेरेपछि ल तपाईँहरूको यो भएन, यो यसमा लगाउनु हुँदैन, जम्मा 7वटा आइटममा लगाउनुपर्छ भनेपछि उहाँहरू एग्री हुनुभयो। 57 मध्ये जम्मा 7वटा आइटममा राखेर अरू सबैमा खारेज गरेको छ। हो, हामी कहाँ पनि अब आउने डाइरेक्सनमा के हो भनेदेखि यसरी जुन ट्रेडिसनल रूपमा अन्तशुल्क लगाउने वस्तुहरू होइन त्यस्ता वस्तुहरूलाई चाहिँ बिस्तारै खारेज गर्दै जानुपर्छ। त्यसमा लागेको एकैपटक खारेज गर्न मिल्दैन, रेभिन्यू इम्प्लिकेसन हुन्छ होइन। त्यसैले रेभिन्यूको आधारमा चाहिँ यो वर्ष 25% आइटम, अर्को वर्ष 25% आइटम, यस्तो गरेर 4-5 वर्षभित्र यो अरू धेरै आइटमहरू हटाएर यसलाई अन्तशुल्कको रूपमा चाहिँ लागू गर्नु पर्यो। त्यो भयो।
सर, हाम्रो करमा व्यापक सुधार गरेपछि कति बढ्ला भन्ने यहाँको अपेक्षा छ सर? अहिले अब अध्ययन त भएको छैन, तर बेला बेला भनौँ न कहिले 40%सम्म हाम्रो कर राजस्व गुमेको भन्ने छ, कति चाहिँ सुधार आउला जस्तो
हुनसक्छ। होइन, यति ठ्याक्क त्यो क्वान्टिटी त्यो अहिले डाटा यसो नहेरेको हुनाले भन्न सकिँदैन, तर बढ्ने सम्भावना चाहिँ जस्तै मूल्य अवधि करकै अहिले चाहिँ बेसमा चाहिँ 50%मा बढी बाहिर छ कि, त्यसको मतलब त्यसलाई सबैलाई ट्याक्सको नेटमा एकदम न्युजिल्यान्ड जस्तै गरेर हामीले सबैलाई ट्याक्स नेटमा लाउने हो भनेदेखि त त्यो 40-50% एउटा भिएटीबाट मात्रै असुल हुने हुन्छ। त्यसै गरेर अब आयकरमा भन्नुहोस्, आयकरमा चाहिँ अहिले हामी कहाँ दरको हिसाबले हेर्ने हो भनेदेखि हाइएस्ट दर छ यो सार्क रिजनमा होइन।
हो?
अब जस्तै अफगानिस्तानमा म्याक्सिमम् 20% छ, मालदिभ्समा चाहिँ म्याक्सिमम् 15% छ, अब इन्डिया बङ्गलादेशमा चाहिँ 30% छ।
हामी 39% छ।
अब त्यसमा अलिकति सरचार्ज लाग्ने हुन्छ इन्डियामा। अब हामी कहाँ चाहिँ 39% छ। अब अहिलेको कन्टेक्समा चाहिँ यो चाहिँ हाम्रो हाई रेट हो, बुझ्नु भएन। यसैले त्यो रेसनलाइज गरेपछि त्यसबाट चाहिँ जस्तै अहिले अर्थमन्त्रीले भनिराख्नु भएको छ, यसमा चाहिँ जुन करको दर बढी होइन कि दायरा बढाएर चाहिँ हामीले राजस्व परिचालन गर्ने हो भनेदेखि दायरा बढाउनको फाइदा के हुन्छ भनेदेखि सबैलाई समान किसिमको ट्रिटमेन्ट हुने हुन्छ। जति जति दर तपाईँले कम गर्नुभयो त्यति त्यति यो लिकेज हुने हुन्छ नि, त्यसपछि छल्ने प्रवृत्तिहरू घट्ने हुन्छ कि, अनि इकोनोमिक एक्टिभिटी फस्टाउने पनि जति जति करको दर कम भयो त्यति त्यति करको कस्ट चाहिँ इकोनोमीमा कम पर्ने हुनाले इकोनोमिक एक्टिभिटी बढ्ने हुन्छ।
हजुर हो,
यसैले सबै क्षेत्रहरूमा जस्तै भन्सारमा पनि हामी अहिले दरहरू 8-9वटा दरहरू चाहिँ थर्ड कन्ट्रीबाट अरू कन्ट्रीहरूबाट आउनेमा छ, सार्कबाट आउनेमा 17वटा 18वटा दरहरू छ। अब यति धेरै दर भएपछि त्यसले चाहिँ एडमिनिस्ट्रेसनलाई कम्प्लिकेट बनाउने अनि त्यो चाहिँ मिलोमतो भएर रासो चुहावट हुने सम्भावना हुने खोज्ने हुने हुन्छ।
त्यो आयात गर्नेले पनि वैकल्पिक विकल्पहरू खोज्ने हो।
त्यसैले सकेसम्म दरको तह र सङ्ख्या चाहिँ कम गर्दै जानुपर्छ कि, अनि त्यो भएपछि अनि एउटा त्यसले सजिलो पनि हुन्छ, पारदर्शी पनि हुन्छ, अनि आर्थिक हिसाबले चाहिँ त्यो मोर न्युट्रल पनि इफिसियन्ट पनि हुने हुन्छ, जसले गर्दाखेरि इकोनोमीमा चाहिँ ओभरअल पोजिटिभ असर पार्छ। त्यसैले हामीले डिजाइन गर्ने भनेको त्यस्तो किसिमको सिस्टम हो। अनि अहिलेको अर्थमन्त्रीको जोड पनि एउटा चाहिँ growth oriented tax system develop गर्ने भन्ने त्यसो किसिमको उहाँले भनिराख्नु भएको छ।
त्यसको लागि चाहिँ सर एउटा बृहत अध्ययन गर्न जरुरी छ अथवा यो हाम्रो बजेटमै आर्थिक ऐनमै आएर यसलाई लागू गर्न सकिने अवस्था छ? कस्तो छ सर यो हाम्रो दायराको विषयमा चाहिँ?
दुईटा कुरा छ। जस्तै अहिले इमिडिएटली त उहाँहरू आउनु भएको नयाँ सरकार आएको 1.5-2 महिना भयो होइन, अहिले नै मेजर धेरै कुराहरू चाहिँ लागू गर्न सकिँदैन।
हजुर
यसमा फेरि के भनेदेखि तयारी राम्रो गर्नुपर्छ कि तयारी गर्दाखेरि जुन जुन सुधार गर्दाखेरि तयारी आवश्यक हुन्छ त्यो चाहिँ पछिल्लो वर्ष अर्को वर्षदेखि गर्ने, तर अहिले चाहिँ ठुलो तयारी गर्न नपर्ने, कानुनमा साधारण फिक्स गर्न सक्ने कुराहरू छन्, तर त्यसबाट चाहिँ अर्थतन्त्रमा चाहिँ पोजिटिभ सकारात्मक असर पर्ने हो, त्यस्ता एरियाहरू चाहिँ अहिले गर्ने। तर अर्को वर्षदेखि एउटा डिटेलमा चाहिँ पोलिसीको हिसाबले, कानुनको हिसाबले, एडमिनिस्ट्रेटिभको हिसाबले, प्रक्रियागत कुराको हिसाबले चाहिँ डिटेल एक्सर्साइज गरेर अब हाम्रो यो 5 वर्षमा हुने कर प्रणाली यस्तो हुन्छ 5 वर्षमा भनेर, अनि यो हामी फर्स्ट इयरमा यति गर्छौँ, सेकेन्ड इयरमा यस्तो गर्छौँ, थर्ड इयरमा गर्छौँ, अनि फिफ्थ इयरमा गएर हामी विश्वको सबभन्दा मोस्ट एउटा one of the most ideal system design गर्छौँ भनेर त्यसरी जानुपर्ने हुन्छ।
हजुर।